हेलो अनि नमस्ते सबैजनालाई, मेरो नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। र आजको भिडियो चाहिँ अब यहाँबाट स्टार्ट हुन्छ। मेरो चाहिँ भर्खरै ड्युटी सकिसकेको छ। अब चाहिँ म यहाँनिर दिउँसो खाजा खाएको केही भाँडाहरू छ, त्यो माझेर चाहिँ म मेरो डेली वर्कआउटतिर लाग्छु है त। अब चाहिँ म के गर्छु भन्दा, के अरे, वर्कआउट गर्न जानुभन्दा अगाडि मैले चाहिँ क्रिएटिन युज गर्छु। सबैजनालाई थाहा छ होला, थाहा छ कि छैन होइन, थाहा नभए चाहिँ अहिले थाहा भयो होला। र मैले क्रिएटिनसँग चाहिँ नुन र क्रिएटिन पानीमा हालेर चाहिँ घोलेर चाहिँ प्रि वर्कआउट चाहिँ मैले यो लिन्छु होइन। यो चाहिँ वाटर भयो। क्रिएटिन ट्याक्क यति। क्रिएटिन चाहिँ थोरै तल जमिरहेको हुन्छ, म पानी हालेर घोलेर खान्छु फेरि। ल, यहाँ त कस्तो खतरा देखिरहेको छ घाम लागेर होइन। ल, अब चाहिँ म चाहिँ एउटा भिडियो चाहिँ टिकटकको लागि सुट गर्छु। भिडियो चाहिँ पुसअप गरेको सुट गर्ने हो। यदि तपाईँहरूले हेर्न मन छ भने चाहिँ टिकटकमा गएर हेर्न सक्नुहुन्छ मेरो टिकटक अकाउन्टमा। ल, म चाहिँ अनि त्यसपछि हामी चाहिँ वर्कआउट गर्नतिर लागिन्छ है त। मैले चाहिँ टिकटकको लागि चाहिँ भिडियो बनाइसकेँ होइन। स्यासा भइरहेछ हल्का। मैले चाहिँ के गरेको भन्दा पुसअप गरेको, पुसअप फ्री स्टाइल पुसअपहरू गरेको थिएँ दुई तिनवटा भेरिएसन मात्र। ल, अब चाहिँ फेरि भेट्नुपर्छ है त। गाइस, अब चाहिँ म जुत्ता लगाउँछु होइन। यो जुत्ताको बारेमा चाहिँ धेरैजनाले सोध्नुहुन्छ होइन। यो जुत्ता चाहिँ ओरिजिनल होइन, यो चाहिँ कपी हो होइन, तर कम्फोर्टेबल छ, प्राइस पनि रिजनेबल छ, प्राइस राम्रै छ यसको। दामी छ है जुत्ता चाहिँ, कपी भए पनि। लुक्स पनि दामी छ नि। ल, हामी चाहिँ अब निस्किन्छ होइन। यस्तो ठोकिया के अरे, आज चाहिँ सामानहरू पनि ल्याउनु छ, दुध दहीहरू। अनि त्यसपछि त्यहाँनिर साथीकोमा चाहिँ डम्बेल्सहरू छ नि त। त्यहाँनिर टोटल कति केजी डम्बेल छ भन्दाखेरि चाहिँ टोटल त्यस्तै 35-30 केजी डम्बेल छ। मसँग चाहिँ यहाँ 20 केजी मात्र छ। अनि त्यही भएर चाहिँ त्यहाँ गएर गर्दाखेरि चाहिँ मजा आउँछ, केटाहरू पनि हुन्छ। तर केटाहरूको ड्युटी छ होला, अहिले चाहिँ हुँदैन होला। आज चाहिँ म सोलो खिच्छु, थोरै थोरै रनिङ हान्दै जान्छु होइन। आज बिहान पनि हिँडेको, आज बिहान त 1 घन्टा हिँडेको क्या। बिहान उठ्ने बित्तिकै वाकिङमा गइदिएको आज 1 घन्टा। अनि मेरो अहिले चाहिँ तपाईँहरूले पहिला योभन्दा अघिल्लो भिडियोमा चाहिँ लुक्स चाहिँ अर्कै देख्नुभएको थियो होला, अहिले चाहिँ अर्कै छ। अहिले चाहिँ मैले यहाँनिर यो पालिराखेको छु, त्यही भएर चाहिँ अलि अर्कै देखिन सक्छ होइन। कोअपरेट गाइज अरे के। ल, म चाहिँ हिँडिसकेँ, बिस्तारै जगिङ हान्दैछ, वार्म पनि हुन्छ त्यहाँ गएर। धेरै वार्म गर्नु पर्दैन, यसो हात खुट्टा हल्लाएर चाहिँ गरिन्छ होइन। बिस्तारै जगिङ हान्दै जान्छु है त। र गाइस, तपाईँहरूलाई चाहिँ म यहाँको सुन्दरता देखाउँछु होइन। यहाँनिर चाहिँ त्यहाँ देख्न सक्नुहुन्छ, यस्तो फुलहरू छ कि। यो चाहिँ बाह्रै मास 24 मन्थै यस्तै हुन्छ कि। यो मान्छेले लगाएको होइन, यो नेचुरल्ली उब्जेको चाहिँ होइन, मान्छेले लगाएको यस्तो हुन्छ क्या। साथीहरूको स्कुलमा चाहिँ म आइसकेँ। अब चाहिँ हामी यिनीहरूको क्याबिन चाहिँ पछाडि छ। अब हामी यिनीहरूको रुममा छ कि डम्बेल्सहरू, त्यहाँ गएर वर्कआउट गरिन्छ। चेस्ट हानिन्छ आज होइन, चेस्ट र ट्राइसेप हानिन्छ। यो रुम भयो, केटाहरूको रुम चाहिँ यस्तो छ। यो चाहिँ बेन्च अनि डम्बेल्सहरू यति नै है, यतिबाटै हो वर्कआउट गर्ने। ल अब हामी चाहिँ स्टार्ट गरिन्छ है त। देखेन यार। बेसिकमा जान्छौँ होइन, सुरुमा चाहिँ पुसअप गरेर चाहिँ म स्टार्ट गर्छु है त। यो वार्म सेट पनि भयो, पुसअप हानेर चाहिँ आजको वर्कआउट स्टार्ट हुन्छ। ल म चाहिँ सुरु गरेँ है त। आफ्नो बेसिकलाई चाहिँ कहिले पनि भुल्नुहुन्न होइन। मैले चाहिँ सुरुमा चाहिँ सुरुबाटै पुसअप, पुलअप, स्क्वाट होइन, यो चाहिँ बेसिक हो। यो चाहिँ जे होस् म चाहिँ कहिले पनि छोड्दिनँ होला यो कुराहरू गर्नुलाई चाहिँ। अरू चाहिँ फर्स्टमा चाहिँ फ्ल्याट डम्बेल प्रेसको चाहिँ एक सेट भइसक्यो होइन। अब चाहिँ हामी यसको 3 सेट सकेर चाहिँ इन्क्लाइन डम्बेलमा गइन्छ है त। र यो चाहिँ मेरो सेकेन्ड वर्कआउट होइन, जुन चाहिँ मेरो इन्क्लाइन डम्बेल प्रेस हुन्छ, त्यसमा म फुल वेटबाटै गर्छु होइन। ल जाउँ है त। इन्क्लाइन डम्बेल प्रेस पनि भयो। अब यसको 2 सेट हानेर चाहिँ म अब लास्टमा यो लोवर चेस्टको लागि डिक्लाइन त गर्दिनँ कि इन्क्लाइन पुसअप गर्छु है त। के अरे इन्क्लाइन पुसअप हो होइन, ल म गर्छु है त।
अब यसको पनि दुई सेट गरेपछि चाहिँ मेरो दुईवटा ट्राइसेप छ, त्यसपछि हाम्रो सकिन्छ है त। So guys, this is my first tricep exercise होइन। यो चाहिँ बेन्च डिप्स हो। मैले चाहिँ यस्तै गर्छु, हेर्न सक्नुहुन्छ। ट्याक्कै वेट राख्यो। फर्स्ट सेटमै पम्प देख्न सक्नुहुन्छ ट्राइसेपमा। यो चाहिँ मेरो लास्ट ट्राइसेपको एक्सर्साइज होइन। अनि त्यसपछि एउटा एब्सको गरिन्छ। त्यसपछि आजको हाम्रो वर्कआउट चाहिँ यहाँनिर खतम हुन्छ होइन। यो चाहिँ मेरो सेकेन्ड एक्सर्साइज हो ट्राइसेपको। गाइज, यो चाहिँ मेरो लास्ट एक्सर्साइज हो होइन, जुन चाहिँ डिक्लाइन सिटअप होइन। ल गाइस, हाम्रो चाहिँ वर्कआउट पुरा भइसकेको छ र म चाहिँ लास्टमा तपाईँहरूलाई चाहिँ मेरो आफ्टर वर्कआउट बडी कन्डिसन देखाउँछु होइन। मेरो चाहिँ वर्कआउटहरू सकिसक्यो होइन। तपाईँहरूलाई चाहिँ म यहाँ चराहरूको साउन्ड सुनाउनु लिएर आएको होइन। सुन्नुभयो होला कस्तो साउन्ड आइरहेको। यहाँ चाहिँ पुरै चराहरू बस्दो रहेछ क्या। Wow sound. ल गाइज, म चाहिँ अब बकाला यानि कि मार्केट जान लाग्यो। त्यहाँ गएर दुध दहीहरू ल्याउनु छ, केराहरू छ भने केराहरू ल्याउँछु। अब त्यहाँको सिन देखाउँछु है त तपाईँहरूलाई। गाइस, हिंदी में बोलो ना, आपके लैंग्वेज में बोलो, कैसे हो बोलो।
सुगमाणु गाइस, सुगमाणु। ल गाइस, हामी चाहिँ त्यहाँ गएर लिन्छौँ होइन, मैले यो धेरैचोटि भनिसकेँ। ल यहाँनिर चाहिँ म अघि अघि देखाएको फुलहरू जस्तो यस्तो यस्तो मात्रै देखाएको यार। पुरा यसो यस्तो छ है गाइस। म जाने चाहिँ यता है, पुरा यो पहाड पछाडि।
रास्ता है।
गाइस, म चाहिँ आइसकेँ होइन, अहिले चाहिँ ठ्याक्क नमाज पढ्ने बेला भएछ, त्यही भएर चाहिँ बन्द हो, एकछिन चाहिँ कुर्नुपर्ने भयो। गाइस, म चाहिँ मार्केटमा आइसकेँ सामान लिनुलाई होइन। अब यहाँबाट चाहिँ म दुध झिक्छु होइन, बनाना पनि रहेछ त्यहाँ पछाडिपट्टि, त्यहाँनिर बनाना छ। ल अब चाहिँ म के के लिएँ भनेर डाइरेक्ट लास्टमा देखाउँछु नि त तपाईँहरूलाई। गाइस, हामीले चाहिँ के के सामान लियो भन्दाखेरि बनाना लियो, दही लियो, अनि ब्रेड लियो, अनि मिल्क लियो होइन। अब यति लिएर चाहिँ गइन्छ यता। ल गाइस, आजको भिडियो चाहिँ यहीँसम्म रह्यो होइन। मैले सामान लिएर हिँडिसकेँ, अब यहाँबाट 15 मिनट लाग्छ रुममा जानुलाई। ल ट्याक्क भ्यू हेर्न सक्नुहुन्छ। यो चाहिँ रमदानको यो टाँसेको है, यो रोडमा बिचमा। ल guys, thank you so much for watching. Bye bye सबैजनालाई।